Hello everybody, this is your Vigyan Guru. Good afternoon, good morning, good evening at once. So now here, in case of today's lecture, we are going to study something about working mechanism of heart. Human heart ले कसरी काम गर्छ? मुटु भनेपछि हाम्रो दिमागमा के आउँछ? सर मुटु, वाउ, त्यसो भए त मुटु भनेको त मेरो माया गर्ने मान्छेलाई राख्ने ठाउँ। कसैले भन्दैला होइन सर, मुटुमा त मेरो आफ्नो लेखेको कुराहरू, मेरो कापीका पानाहरू छ, मेरो मुटुमा त मेरो भविष्य छ। ओके, जेसुकै होस्, त्यो कुरा बाहिर हेरौँ त्यो कुरा। But now in case of science, it says that our heart only contains blood. हाम्रो हार्टमा के हुन्छ? सिर्फ ब्लड हुन्छ, ब्लडको इनवर्ड फ्लो र आउटवर्ड फ्लो मात्रै। अब यसपछि now in case of simple heart, हार्टले कसरी काम गर्छ र हार्टले किन काम गर्छ भन्ने कुरा पहिले बुझौँ। हाम्रो बडीमा जहिले पनि के भइरहेको हुन्छ भने, अनि बोन म्यारोमा रेड ब्लड सेल्सहरू प्रड्युस हुने बेलामा जुन ब्लडको अमाउन्ट प्रड्युस हुन्छ, त्यो प्रड्युस भएको ब्लड भनेको जम्मै इम्प्योर ब्लड हुन्छ आफैमा। So now in case of that impure blood, we have to purify that blood. त्यसलाई हाम्रो बडीले युज गर्नलाई प्युरिफाई गर्न पर्ने हुन्छ, या फेरि हाम्रो बडीमा अनि प्रपर युजमा आउनुभन्दा पहिले यो चाहिँ प्युरिफिकेसनमा जान्छ। अनि प्युरिफिकेसन कसले गर्छ? हार्टले गर्छ। अनि हार्टले प्युरिफाई गर्ने बेलामा it takes the help of lungs, अनि लङ्सले प्युरिफाई गरेर पठाइदिन्छ। अब ब्लड चाहिँ प्युरिफाई गर्न पर्ने भने के हो त? यसको सिम्पल मिनिङ बुझौँ। पहिलो कुरा, इम्प्योर ब्लड भनेपछि ब्लड कन्टेनिङ कार्बन डाइअक्साइड। अब त्यही ब्लडलाई हार्टले लगेर त्यसलाई यताउता गरेर पम्प गरेर चाहिँ लङ्समा पुर्याइदिन्छ। अनि लङ्समा पुर्याएपछि लङ्सले चाहिँ कार्बन डाइअक्साइडलाई माइनस गर्छ र हाम्रो ब्रिथ इन गरेको जुन अक्सिजन छ यसलाई यसमा एड गरिदिन्छ। र यसरी अक्सिजनेटेड ब्लड भनेको चाहिँ प्योर ब्लड, डिअक्सिजनेटेड ब्लड भनेको चाहिँ impure blood. That's how we take this concept. After that, अब एकपल्ट हेरौँ हार्टमा चाहिँ। Now in case of heart, अब हाम्रो ह्युमन हार्टलाई डिफाइन गर्नु पर्यो भने हाम्रो human heart has two chambers, sorry not two chambers, कहाँ दिमाग फोर च्याम्बर्स है त। ह्युमन हार्टको कुरा गरौँ, we are discussing something about human heart. Human heart has four chambers, पहिलो बेसिक इन्फर्मेसन है त, फोर च्याम्बर्स। अनि यो फोर च्याम्बरमा हेर्दाखेरि हामीसँग यसमा के छ? Human heart is combination of first thing artery, next thing vein. अब यसमा आर्टेरीको कुरा गरौँ। आर्टेरी भनेको such kind of like blood vessel which carries only pure blood, हामीले यो पढाएको छौँ, राइट? त्यसपछि भेनमा के पढाएको छौँ? Which that kind of अनि blood vessel which carries only impure blood, artery र भेन। अब यसपछि हामी एकपल्ट डिरेक्टली हार्टमा यसो गएर स्टडी गरौँ त। हार्टमा गएर स्टडी गर्ने बेलामा हार्टको बेसिक एक्सटर्नल स्ट्रक्चरबाट इन्टर्नल स्ट्रक्चरमा जाउँ। So now the first thing says that now in case of heart, the outermost layer of heart is known as pericardium. यसलाई भन्छ हामीले चाहिँ पेरिकार्डियम। पेरिकार्डियम भनेको it is the external structure of heart. बाहिरपट्टिको जुन त्यो मेम्ब्रेन छ, एकदमै एक्सटर्नल मेम्ब्रेन जसले हार्टलाई सेप गरिरहेछ, बनाइरहेछ, यसले के गर्छ? हार्टमा चाहिँ कुनै पनि एक्सिडेन्ट, कुनै बाहिरबाट आउने एक्सटर्नल अट्याक, कुनै मेकानिकल सक, कुनै पनि कुरालाई प्रिभेन्ट गर्ने, यसलाई एब्जर्ब गर्ने काम कसले गर्छ? पेरिकार्डियमले गर्छ। अनि पेरिकार्डियमको भित्रपट्टि there is one space जहाँनिर एउटा फ्लुइड बसिरहेको हुन्छ, जसलाई हामीले भन्छौँ यसलाई चाहिँ pericardial fluid. Okay, this is known as pericardial fluid. अब यो पेरिकार्डियल फ्लुइड भनेको के हो त? यसलाई भन्दाखेरि चाहिँ the fluid that helps in contraction and relaxation of heart अनि that helps to make this movement very smooth. त्यो कन्ट्राक्सन र रिल्याक्सेसन अफ हार्टलाई चाहिँ एकदमै स्मुथ पार्न हेल्प गर्ने जुन त्यो लिक्विड छ, एउटा फ्लुइड सब्सटेन्स छ, त्यसलाई भन्छ हामीले pericardial fluid. After that, the line that divides the heart into two sides is known as, त्यसलाई भन्छ सेप्टम। अब यसपछि हार्टमा माथि माथि यहाँपट्टि बाहिरबाट जुन मस्कुलर लेयर बसेको हुन्छ नि पेरिकार्डियमको भित्रपट्टि, that muscular layer is known as myocardium, cardiac muscle पनि भन्छ यसलाई। अब यसरी हामीले हार्टको स्ट्रक्चर बुझ्यौँ, then after that fine. अब यसपछि एउटा कुरो के बुझ्नु पर्ने, हार्ट हेज टु लेयर्स। यसमा चाहिँ टु लेयर्स है त। पहिलो कुरा heart has two layers on the basis of kind of their position है त, पोजिसनको बेसिसमा। जस्तो यसमा upper layer and lower layer. Upper layer भनेको चाहिँ अप्पर लेयर जुन छ यो चाहिँ अप्पर च्याम्बर भनौँ सजिलो ल, अप्पर च्याम्बर यसलाई भन्छ हामीले एट्रियम है त। अप्पर च्याम्बरलाई जहिले पनि एट्रियम भन्छौँ। This is also called atrium. And lower chamber this is called ventricle. यसलाई के भन्छ हामीले? Ventricle. This is called ventricle. This is called ventricle. ल हेरौँ, त्यसो भए upper layer is atrium, lower layer is ventricle.
फेरि भन्दैला सर मैले त अरिकल भनेर पढाएको थिएँ, एट्रियम भने के हो भन्दा कुरो सेम हो, no problem. Okay guys, auricle or atrium, they both are very similar things, उनीहरूमा केही पनि डिफरेन्स छैन। Then after that, now in case of atrium, ventricle, अब हार्टलाई म यसो गरेर स्टडी गर्दाखेरि this is right side, this is left side भन्न थाल्यो भने we have this as right, we have this as left. Then यसलाई भन्छ हामीले राइट एट्रियम, यसलाई के भन्छ हामीले राइट एट्रियम, यसलाई के भन्छ हामीले राइट भेन्ट्रिकल, because यो राइट साइडमा छ। This is called left atrium or left auricle, this is called left ventricle. ल यति भयो कुरा। Then now let's directly jump into the heart. The heart मा जम्प गरिहाल्ने, त्यसपछि मुटुमै जाउँ हामी एकपल्ट। Let's study something about this. अब हार्टमा पहिलो कुरा के हुन्छ भने अप्पर बडी पार्ट्सबाट र लोवर बडी पार्ट्सबाट ब्लडहरू आउनु पर्ने हुन्छ, इनवर्ड फ्लो हुनुपर्ने हुन्छ। The blood must come from upper body parts and lower body parts. अनि त्यो दुइटै ब्लड आएर स्टोर हुने ठाउँ भनेको चाहिँ the impure blood, याद गरौँ है त, impure blood comes from upper body part and lower body part and gets stored in the right auricle or right atrium. Jun right atrium छ यसमा गएर ब्लड स्टोर हुन्छ, बट ब्लड स्टोर हुनलाई ब्लड कताबाट आउँछ? It comes from upper and lower body part with the help of के त superior vena cava and inferior vena cava, जुन हामीले यहाँ दिएको छ। This is superior vena cava, याद गरौँ है त, this is superior vena cava, this is inferior vena cava, यसरी दुईटा नाम छ। अब हामीले सुपेरियर भेना काभा र इन्फेरियर भेना काभा बुझ्यौँ भन्ने कुरा के बुझ्नु पर्यो? भेना काभा भन्ने के हो त? Vena cava is one of the very largest vein of our body. बल्ल कुरा आयो सर, इम्प्योर ब्लड क्यारी गर्ने कुरो यही हो। त्यसो भए now superior र इन्फेरियर भेना काभाबाट ब्लड राइट अरिकल या फेरि राइट एट्रियममा जान्छ। Now the blood again passes to right ventricle, right भेन्ट्रिकलमा blood pass हुन्छ, बट के को थ्रुबाट त एउटा त्यहाँनिर एउटा गेट छ, there is one gateway structure. त्यो गेटलाई भन्छ हामीले tricuspid valve, we call it tricuspid valve. Tricuspid valve भन्छ यसलाई चाहिँ। यो ट्राइकस्पिड भल्भ भनेको जुन यो देखाएको छ नि मैले यहाँनिर, यो यस्तो परेको, यसलाई भल्भ भन्छ। यो चाहिँ यो स्ट्रक्चर ट्राइकस्पिड भल्भ। अब हामीलाई जुन यो ट्राइकस्पिड भल्भ छ, ट्राइकस्पिड भल्भ चाहिँ किन चाहियो भन्दाखेरि हामीले भेन र आर्टेरीमा के पढेका छौँ, आर्टेरीको ब्लड एकदमै हाई प्रेसरमा हुन्छ, स्पिडमा हुन्छ, त्यही भएर यो ब्लड ब्याकफ्लो हुँदैन। That's why त्यहाँ कुनै वालहरू चाहिँदैन जसले चाहिँ ब्लडको ब्याकफ्लोलाई प्रिभेन्ट गरोस्। But now in case of vein हामीले के पढेका छौँ, त्यहाँनिर ब्लड बिस्तारै जान्छ, त्यसले गर्दा ब्याकफ्लो नहोस् भन्ने भएर अगाडि जान त मिल्ने तर पछाडि फर्किन नमिल्ने खाले ढोका हुन्छ कि त्यसलाई भन्छ भल्भ। अगाडि जाँदाखेरि खुल्छ, पछाडि आउने बेलामा ब्लक भइहाल्छ। Simple. So now here in this section we have tricuspid valve. जुन भल्भले के काम गर्छ त, ट्राइकस्पिड भल्भले काम गर्ने भनेको to prevent the backflow of blood, त्यहाँनिर यसले गेटवेको काम गर्छ। त ब्लड आउँछ डिरेक्टली, अब हामीलाई राइट भेन्ट्रिकलमा ब्लड पास हुन्छ। अब यहाँ हेरेपछि यसपछि हामीले के कुरा बुझ्नु पर्यो, now right ventricle has to pump the blood to lungs. याद गरौँ है त, राइट भेन्ट्रिकलबाट ब्लड सिधा लङ्समा जानुपर्छ र लङ्समा जाने बेलामा ब्लड पास हुन्छ पल्मोनरी आर्टेरीको थ्रुबाट है त। यसलाई भन्छ हाम्रो पल्मोनरी आर्टेरी। जुन यो छ यहाँबाट सिधा ब्लड जान्छ, यतापट्टि लङ्स कहाँ बसेको छ, लङ्सको ठाउँमा ब्लड ठ्याक्क पुग्छ। This is known as pulmonary artery. अब हामीले यहाँनिर कन्फ्युजन हुन्छ होला, ल सर यहाँनिर अघि भन्नुभएको थियो आर्टेरीले त प्योर ब्लड मात्रै क्यारी गर्छ, बट आरभी या फेरि राइट भेन्ट्रिकलमा आउने ब्लड त इम्प्योर छ, तैपनि पल्मोनरी आर्टेरीले कसरी क्यारी गर्छ भन्ने कुरा होला। This is one of the exception है त गाइस, एक्सेप्सन यो कसरी भन्दा पनि एक्सेप्सन, यो अजीब गरिब कुरा हो यो चाहिँ। यसले चाहिँ लिन्छ भने चाहिँ लिन्छ, के भन्नु त हामीले, there is no any answer, very problematic. यसले के गर्छ, इम्प्योर ब्लड लान्छ। यहाँ एउटा सिम्पल डिफरेन्स देखाउँछ त, सिम्पल डिफरेन्स, एउटा सिम्पल डिफरेन्स के छ भने राइट अरिकलमा ब्लड आउने बेलामा र राइट अरिकलबाट राइट भेन्ट्रिकलमा ब्लड आउने बेलामा blood is coming with very low pressure, बिस्तारै ब्लड फ्लो भइरहेछ, त्यही भएर भल्भको नेसेसिटी छ। तर राइट भेन्ट्रिकलबाट लङ्समा ब्लड जाने बेलामा डिस्टेन्स के छ त, एकदमै लङ्गर डिस्टेन्स। यसको मिनिङ त्यहाँनिर ब्लड पनि एकदमै स्पिडमा पम्प भएको हुनु पर्यो या फेरि ब्लड एकदमै हाई प्रेसरमा पम्प भएको हुनु पर्यो। यहाँ कुरा बुझौँ त, अरिकलदेखि भेन्ट्रिकल आउने बेलामा ब्लड बिस्तारै आइरहेछ, त्यही भएर धेरै मजाले प्रेसर लाउन पर्दैन, बिस्तारै गए पनि हुन्छ। तर भेन्ट्रिकलदेखि लङ्स जाने बेलामा ब्लडको के छ, प्रेसर चाहिँ एकदमै हाई हुनपर्छ, because यहाँबाट ब्लड स्वाट्ट बाहिर निक्लिन पर्यो, यहाँ गएर कतै लङ्समा जान पर्यो, गाह्रो भयो नि त। हो, because of this reason त्यहाँनिर एउटा क्वेसन आउँछ, अनि wall of auricle are thinner than wall of ventricle. भेन्ट्रिकलको भन्दा अरिकलको वाल पातलो हुन्छ किन भन्ने कुरा आउँछ। त्यही हो सिम्पल आन्सर। किन त? Because ventricle has to pump the blood to longer distance, जसले गर्दा it needs more pressure on blood and which is created only because of thicker wall. हो, त्यही भएर लङ डिस्टेन्समा हाई प्रेसरमा ब्लड पम्प गर्न पर्ने भएको भएर they need बाक्लो वाल। तर पातलो वालले के गर्छ, बिस्तारै थोरै प्रेसरमा नजिकै पठाउँछ, त्यति हो कुरो। After that now let's keep going. यसपछि लङ्समा ब्लड आउँछ। Lungs will remove the carbon dioxide with respiration process. They will add oxygen to the blood. Now the blood is pure. अनि यो फेरि के हुन्छ, फेरि लङ्सबाट हार्टमा जान्छ। बट लङ्सबाट हार्टमा जाने बेलामा यो ब्लड फेरि के हुन्छ, पल्मोनरी भेनको थ्रुबाट यतापट्टि हार्टमा आउँछ, लेफ्ट अरिकलमा। फेरि कुरा बुझौँ है त, left auricle ventricle same thing. अब अघि हामीले के भनेको थियौँ, भेनले they only carry impure blood भनेको थियौँ, तर यहाँनिर जुन हामीसँग छ यो पल्मोनरी भेन छ, यो पल्मोनरी भेनले के गरिदिन्छ भने होइन, I am an exception, it's my life, it's now or never. यसले के गरिदिन्छ, यसले भन्छ होइन, I will carry pure blood to the heart भनेपछि फेरि एक्सेप्सन, फेरि समस्या आयो। अब ठिकै छ, केही छैन, मानिहालौँ यसलाई। यहाँबाट फेरि ब्लड आउँछ, फेरि अरिकलदेखि भेन्ट्रिकल भनेपछि चाहे लेफ्ट होस् चाहे राइट होस्, तर बिस्तारै र लो प्रेसरमा आउने भएको भएर फेरि लेफ्ट अरिकलको पनि के हुने भयो त, वाल चाहिँ थिनर हुने भयो, तर भेन्ट्रिकलको वाल फेरि थिक हुन्छ, किनकि यहाँबाट लङ डिस्टेन्स जान्छ। हेरौँ ल एकछिनमा, भेनबाट फेरि के हुन्छ, लेफ्ट अरिकल, लेफ्ट अरिकलबाट बाइकस्पिड भल्भको थ्रुबाट भनेपछि there needs a gate. Job job blood लो प्रेसरमा आउँछ त्यहाँबाट हामीलाई गेट वे चाहिन्छ, अनि त्यो गेट वेलाई भन्छ हामीले चाहिँ, यसलाई भन्छौँ बाइकस्पिड भल्भ, यसलाई भन्ने भयो बाइकस्पिड भल्भ, बाइकस्पिड भल्भ। यसरी अब बाइकस्पिड भल्भको थ्रुबाट now the blood finally passes to left ventricle. Left भेन्ट्रिकलमा blood गइरहेछ, यो भयो लेफ्ट भेन्ट्रिकल। अब लेफ्ट भेन्ट्रिकलको ब्लड फेरि लङ्गर डिस्टेन्स जान्छ कि जाँदैन एकपल्ट फेरि हेरौँ। लेफ्ट भेन्ट्रिकलमा भएको ब्लड चाहिँ फेरि अवर्टाको थ्रुबाट, यसलाई भन्छ अवर्टा, यसको थ्रुबाट हाम्रो होल बडी पार्टमा ट्रान्सफर गर्न पर्ने हुन्छ। भनेपछि the blood has to pass with very high pressure. सट्ट पम्प गरे सुई ब्लड गयो, कता गयो गयो, बहुत मजा आउँछ होला। यसरी सट्ट ब्लड गइसकेपछि अब यो अवर्टाले हाम्रो बडीबाट के बडी पार्ट्सलाई के गर्ने भयो, ब्लड चाहिँ पास गर्ने भयो। This is how the heart works. अब यसरी वर्क गर्ने बेलामा जुन यो ब्लड गएको छ, this blood is very pure. अनि अवर्टा भनेको हाम्रो बडीको एकदमै काइन्ड अफ बिगेस्ट आर्टेरी पनि भन्न पाइन्छ। यसरी कुरा बुझौँ। अब these are basic information about heart. अनि एउटा अलि सानसानो कुराहरू छुटेको छ, म त्यसलाई भन्छु। अब यसमा our heart beats 72 beats, our heartbeat rate is 72 beats per minute in average. एउटा एभरेजमा हेल्दी एडल्टको चाहिँ 72 beats per minute हुन्छ अरे। कुनै बेला अलिक कुद्ने बेलामा अलिकति अलि बिट्स पर मिनट बढ्दै जान्छ, बढ्दै गयो भने त्यहाँनिरबाट पनि अनि बिट्स पर मिनट राइज भइरहेको हुन्छ। कहिलेकाहीँ सुतेको बेला, आराम गरेको बेला घट्छ भन्ने कुरा होला, फरक छ त्यो। एनिवेज हामीलाई चाहिने भनेको के त 72 बिट्स पर मिनट एउटा एभरेज हो। कसै मान्छेको मुठी पार्यो भने बायाँ हातको मुठी पार्दाखेरि जति पर्छ फिस्टको साइज यतिको बराबरीको मुटु हुन्छ अरे, यतिखेर त मुटु सानो छ भन्दैन होला। ठिकै छ, कहिलेकाहीँ आउँछ यस्तो कुराहरू, यति कुरा गर्न पाइन्छ। So now this is all about working mechanism of heart. If you want to know something more, you can comment down. Then take care. Good night.